नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी अनर्स लाउन्जतर्फ बसेर यो दृश्य देखिरहेका छौँ। यहाँनिर सोफाको व्यवस्था गरिसकेका छन् भने साथै यसरी ब्यानरिङहरूले निकै सजाएको छ यो माथिको भाग। एनपिएल आउँदै गर्दाखेरि अहिले भव्य तयारी पनि भइरहेको छ, जसको उदाहरण यहाँबाट पनि देख्न सकिन्छ। यसरी पोस्टर लगाएर शानदार तरिकाले यो एरियालाई बनाइएको छ, यहाँ हामीले देखिरहेका छौँ। साथै यता पनि अहिले यस्तै खालको दृश्यहरू देख्न पाइरहेका छौँ। यहाँनिर ब्यानरिङबाट अहिले काम चलि नै रहेको छ भने अन्य कामहरू हुने सिलसिला जारी नै छ। यसरी हिजो हाम्रो जेकोबीको J5 गाडीलाई टियु मैदानमा ल्याइसकेका छन्। ब्यानरिङ लगायत अन्य कामहरू सकिएर अहिले गाडी पनि आइसकेको छ। अन्य सजावटको कामहरू आजबाट हुन्छ, तपाईहरुले देखिरहनु भएको छ। यो भिआइपी जोन देख्न सक्नुहुन्छ, अहिले टेबल सहितको भिआइपी जोनको निर्माण भइरहेको छ। यहाँबाट चाहिँ डाइरेक्ट फिल्ड देखिनेछ, निकै शानदार भ्यू यो तर्फबाट देखिनेछ र त्यसका लागि चाहिँ विशेष अतिथि जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो तर्फ राखिनेछ। कालो कर्टेनको साथमा यो ठाउँलाई निकै सुन्दर बनाइएको छ। तपाईहरुमाझ अब भोलिबाट योतर्फ पनि प्रवेश नरहने र आज यसमा सबै सिलिङका प्रोसेसहरू अगाडि बढ्ने भएकाले तपाईहरुमाझ यो दृश्य लिएर आइरहेको छु। निकै सुन्दर बनाइएको छ यो भागमा, देखिरहनु भएको छ अहिले। यसरी चाहिँ करिब करिब अब अन्त अन्ततिर आइसकेका छौँ हामी एनपिएलको लागि र एनपिएलको लागि अब हाम्रो भव्य तयारी पनि सुरु भइसकेको छ। फ्लड लाइट जडानको सबै प्रक्रियाहरू सकिरहेका छ। संरचनाहरू बन्ने कामहरू पनि करिब करिब अन्ततिर आइसकेको छ। यो साथै हाम्रो यहाँनिर जुन भिआइपी जोन छ, यो भिआइपी जोनको निर्माण पनि सम्पन्न भइसकेको छ कुर्सी राखेर। अन्य भागहरूमा अझ पनि केही कामहरू बाँकी छ भने यो भागतिर सबै काम सकि नै सकेको छ। देख्न सक्नुहुन्छ अहिले यो पुरानो कुर्सीको उचित सदुपयोग गरिसकेका छन्। यहाँनिर यो फ्ल्याग फर्ममा बनाएर जति पनि कुर्सीहरू पहिला थिए त्यसलाई चाहिँ अहिले निकै सजावट गरेर यहाँतर्फ राखिसकेका छन्। यो सँगै सिट क्यापेसिटी केही बढेको छ टियु मैदानतर्फ। अब यी बाँकी सिटहरूलाई जति सक्यो त्यति चाहिँ राखिन्छ र बाँकी सिटहरूलाई चाहिँ यत्तिकै यथावतहरू राख्ने काम पनि चल्नेवाला छ। टियु मैदानमा अहिले शानदार सिट क्यापेसिटी थप्ने कामहरू भइ नै रहेको छ। यहाँनिर केही सिटहरू राख्न अझ पनि बाँकी छ, जसलाई चाहिँ चाँडै नै अब सिट राखेर सजाउने काम हुन्छ। र यता अहिले कुर्सीको अवस्था देख्न सक्नुहुन्छ। प्याराफिटतर्फ कुर्सीको अवस्था निकै कुर्सीलाई चम्काएको छ, ठिक्कै बनाइसकेका छन्। कुर्सीमा यो जुन कपडाहरू राखेको थियो त्यो सबै यो जुन प्लास्टिकहरू ऱ्यापिङलाई अनऱ्यापिङ गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यो साथसाथै निकै चम्किसकेको छ यो कुर्सी। र अब यो सबै मैदानतर्फ कुर्सीहरू चम्काउने काम पनि अगाडि बढ्दै जानेछ। जति पनि कुर्सीहरू छन् त्यसलाई चाहिँ अहिले सफा गरेर निकाल्ने चरणहरू अगाडि बढिरहेको छ। र त्यही सन्दर्भमा अहिले तपाईँहरूमाझ यो प्याराफिटतर्फको दृश्य पनि लिएर आए। हामीले अब एनपिएल चाहिँ यही कुर्सीबाट हेर्नुपर्नेछ। रातिको समयमा केही चिसो हुने चाहिँ निश्चित भइसकेको छ, किन भन्दाखेरि दिन प्रतिदिन चिसो बढिरहेको छ र अन्य भागतर्फ चाहिँ निकै सतर्कता साथ कामहरू अपनाउनु पर्ने छ। अहिले ओमोडा जेकोबीको गाडी टियु मैदानमा आइसकेको छ। सोकेसका लागि ल्याएको गाडी यसरी राखिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। लगायत अन्य कामहरू टियु मैदानमा अन्तिम अन्तिम चरणतिर गइसकेकै छ। यो इस्ट जोनको जुन फाउन्डेसन नम्बर 1 छ त्यसको साइडमा पनि अहिले फुड स्टलको व्यवस्थाहरू भइसकेको छ। तपाईँहरूलाई यहाँ जानकारी गराए फुड स्टलका लागि यसरी सेटअपहरू भइ नै सकेको छ। साथै निकै शानदार देखाउन थालिसकेको छ त्यो मैदानको यो प्याराफिटहरू। यहाँनिर अब विभिन्न किसिमका खानाहरू राखिन्छ। विशेष गरी रातिको समयमा जुन खेल हुँदैछ त्यसको लागि चाहिँ खाजाको व्यवस्थाहरू अब यो तर्फ टियुको भित्रतर्फ हुनेछ र यस्तो शानदार टेन्टहरू राखेर यहाँनिर खाजा बनाउने कार्य चल्दै गइरहेको छ। साथै ठाउँ ठाउँमा यस्ता ठुला ठुला सामान राख्ने भूभागहरू बनि नै रहेको छ। तपाईँलाई देखाउन चाहे योतर्फ टेन्टहरू पनि। यसरी चाहिँ अहिले टियु मैदानमा जति सक्यो त्यति सिटहरू बढाउने, सिट क्षमताहरू बढाउने भनेर माथिबाट आदेश आएसँगै यो तर्फको कामहरू भएको छ। माथि भिआइपी लन्चहरू बनिसकेको छ भने तलतर्फ चाहिँ अहिले यसरी सिटहरू थप्ने र अन्य कामहरू भइ नै रहेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहे। बाँकी सिटहरूलाई अहिले यतिकै राखिनेछ, यसमा कुनै पनि काम चाहिँ हुने छैन। जति पनि क्यापेसिटीले भ्याएको छ त्यही अनुसारको काम चाहिँ अहिले टियु मैदानमा भइ नै रहेको छ। तपाईँहरूमाझ यो दृश्य टियु मैदानको प्याराफिटबाट र विशेष गरी यो अनर्स लाउन्जभन्दा तलको भूभागबाट। यता हाम्रो साउन्ड सिस्टम आइएसएसको साउन्ड सिस्टमहरू पुरै रूपमा ल्याइसकेका छन्। केही साउन्ड सिस्टम ग्राउन्डतर्फ छन् भने केही चाहिँ ग्राउन्डभन्दा बाहिर। तपाईँहरूलाई देखाउन चाहे यो साउन्ड सिस्टम जुन चाहिँ ग्राउन्डभित्र राखिएको छ त्यो पनि, र अहिले यो बाउन्ड्री लाइन खिच्ने कामहरू पनि चलि नै रहेको छ। अन्य कामहरू ब्यानरिङ जुन नयाँ ब्यानरिङहरू आएका छन् त्योतर्फ पनि कामहरू हुँदै गइरहेका छन्। निकै कामहरू त्यो मैदानतर्फ भइ नै रहेको छ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ कसरी त्यो मैदानतर्फको कामहरू चलिरहेको छ। र विशेष गरी हाम्रो यता जुन क्यामेराहरू राख्नलाई जुन ठाउँहरू बनाएको छ त्योतर्फ पनि कामहरू सुरु नै भइसकेको छ। यो दृश्य अहिले टियु मैदानको स्टोर हाउस साइडबाट र भिआइपी जोनतर्फबाट तपाईँहरूलाई ल्याउँदैछु। शानदार काम शानदार चलि नै रहेको छ यतातर्फ। ओमडाको गाडी हिजोबाट आइसकेको छ। ब्यानरिङको कामहरू एनसेल लगायत जति पनि हाम्रा एफिलिएटेड पार्टनरहरू हुनुहुन्छ उहाँहरूको होर्डिङ बोर्डहरू पनि लगाउन थालिसकेका छन्। र हाम्रो फ्यान बेस बनाउने काम तलपट्टि चलिरहेको छ। यो जुन अनर्स लाउन्जमा अहिले सबै स्टिकरका कामहरू सकाइसकेका छन्। निकै सुन्दर देखिएको छ, साथीहरूले देखिसक्नुभयो। यो जुन अनर्स लाउन्जमा अहिले शानदार तरहको कामहरू भइरहेको छ, करिब काम सकिन लागिसकेको छ। स्टलहरू पनि राखिसकेका छन् र भिआइपी जोन जो यो बनिरहेको छ त्योतर्फ पनि शानदार तरिकाको कामहरू अहिले सकिसकेका छन्। तपाईँहरूलाई अहिले टियु मैदानको यो दृश्य देखाउने क्रममा अनेक के कस्ता कामहरू बाँकी छन् र के कस्ता कामहरू भएका छन् भन्ने विषयमा केन्द्रित रहेर देखाइरहेको छु। अब सबै कामहरू अन्तिम अन्तिम चरणतर्फ गइ नै सकेको छ। अब सेटअपको कामहरू आज गरिनेछ, जति पनि सेटअपहरू छ। लाइनिङ बाउन्ड्रीका लागि पनि अहिले यसरी यहाँनिर डोरी राखिसकेको छ। बाउन्ड्रीका कामहरू पनि हुनेवाला छन्। यो सँगसँगै अब टियु मैदानमा सबैतर्फको काम सकिनेवाला छ। यस्तो खालको ठाउँ ठाउँमा यो खालका ट्रस्ट निर्माण भइरहेको छ, संरचना निर्माण भइ नै रहेको छ। विशेष गरी क्यापेसिटी बढाउनका लागि यस्ता खालका संरचनाहरूलाई चाहिँ निर्माण गरिएको छ टियु मैदानतर्फ। र यता पनि देख्न सक्नुहुन्छ यो एक नम्बर फाउन्डेसनको साइडमा यस्तो खालका ट्रस्टहरू र हाम्रो ब्यानरिङ जुन सिद्धार्थ ब्याङ्क एनपिएलको जुन ब्यानरिङ भइरहेको छ त्यसको पनि काम चलि नै रहेको छ। बिस्तारै अब हाम्रो सबैतर्फ काम अन्तिम अन्तिम चरणतिर आइ नै सकेको छ। साथीहरू, हिजोबाट हाम्रो जुन एफ ब्लक छ, एफ ब्लकमा अहिले यो प्लास्टिकका कभरहरू छ, त्यो सबै कभरहरू निकाल्ने क्रम जारी भइसकेको छ। प्लास्टिकको कभर लगाउँदाखेरि यतिको फिक्का देखिन्थ्यो भने प्लास्टिकको कभर निकालेसँगै निकै सुन्दर देखिन थालेको छ। हाम्रो कुर्सीमा जति पनि कामहरू छ त्यो चाहिँ अहिले अब आजको दिनमा सबै कामहरू सकाउने भनेर काम चलि नै रहेको छ। तपाईँहरूलाई कुर्सीतर्फ देखाउन चाहे जुन घेरबार र जाली बिचतर्फ यो सेग्रिगेट गर्ने काम भइरहेको थियो त्यो चाहिँ अहिले यसरी लगाइ पनि सकेको छ। तपाईँहरूले देखिरहनु भएको छ यो ई ब्लक साइडमा। र अब यसरी यो घेरबारले निकै सुरक्षित बनाइसकेको छ हाम्रो टियु मैदान। सामान आउने प्रकरण पनि सुरु भइ नै रहेको छ। अब बिस्तारै यी जुन काठका मुढाहरू छ त्यसलाई चाहिँ सुरक्षित गरेर राखिन्छ या पठाइन्छ, त्यसको अझ पनि टुङ्गोहरू भइसकेको छैन, त्यो बारेमा पनि जानकारी आउँदैछ। र टोयलेट निर्माणका लागि चाहिँ कामहरू करिब करिब अन्तिम चरणतर्फ आइसकेका छन्। अब पानीको फ्लोहरू गराउन बाँकी छ, अन्य काम सबै सकिन थालि नै सकेको छ। तपाईँले देखिरहनु भएको छ योतर्फ।
बिचतर्फ यसरी। र अहिले ब्लक एफको साइडमा अर्को यो स्टेज निर्माणको कामहरू भइरहेको छ। ब्लक एफको साइडमा स्टेज निर्माणको कामलाई अग्रता दिइरहेका छन्। र यही क्रममा तपाईहरुलाई अहिले एफको प्याराफिट ब्लकतर्फ लिएर जाँदैछु। साथै भिआइपी जोन जुन चाहिँ यहाँतर्फ रहेको छ त्यसमा पनि लिएर जानेवाला छु। अब अन्तिम समय 2 दिन मात्र बाँकी छ, आज र भोलि पर्सि चाहिँ हाम्रो गेम नै स्टार्ट हुनेछ। त्यही भएर अब कति कामहरू बाँकी छ त्यो पनि विशेष जानकारी एकचोटि हेरि नै हालौँ। साथीहरूले चाहिँ पार्किङ कहाँ व्यवस्था हुन्छ भनेर सोधिरहनु भएको छ। जुन एदेखि ईसम्मको जोन छ, जसलाई चाहिँ हाम्रो Red Bull zone, Siddhartha zone या अन्य जोनले नामाकरण गरेको छ, त्यो तर्फको सबै पार्किङ चाहिँ यहीँतर्फ राख्नेछ। अहिले यो स्पेस देख्न सक्नुहुन्छ, सबै गाडीहरू र बाइकहरू चाहिँ नअट्ला। विशेष गरी केही बाइकहरूलाई चाहिँ यो तर्फ पार्किङका लागि उचित व्यवस्थापन गरेका छन्। यो संरचना अहिले हालका लागि यति नै हुनेछ, यसमा कुनै पनि तहस नहसको कामहरू नरहनेछ र निकै ठुलो पार्किङका व्यवस्थाको कामहरू चाहिँ भइ नै रहेको छ। गेट निर्माणको काम करिब सकिसकेको छ। यहाँनिर देखिरहनु भएको छ जुन गेट बन्ने काम चलिरहेको छ त्यो अहिले अन्तिम चरणतिर आइ नै सकेको छ। सबैतिर ब्यारिकेड लगाउने कामहरू पनि भइ नै रहेको छ। ब्यारिकेडको साथसाथै यहाँनिर अहिले अर्को यो फ्यामिली जोन जुन खेलाडीको फ्यामिलीहरूलाई राख्न भनेर योतर्फ जोनहरू पनि बनाइरहेका छन्, त्योतर्फ पनि लिएर जान चाहे। यसरी ट्रस्टका जोनहरू निकै बनिरहेका छन् त्यो मैदानतर्फ। जुन ट्रस्टका कामहरू छ त्यो चाहिँ अब आज सकिनेवाला छ। आजै हाम्रो 6वटै फ्लड लाइटहरू बल्ने सुरसार पनि छ, 6वटै फ्लड लाइटहरू। साथै अहिले यतातर्फ देखाउन चाहे कभरिङ झिक्न थालिसकेका छ। त्यो मैदानको सबै कुर्सीतर्फ कभर झिकेर शानदार बनाउन थालिसकेका छन्। 4 नम्बरमा चाहिँ अहिले यो जुन केबलहरू छ, केबलहरूलाई संरक्षण गर्नका लागि यसरी यो इँटाको सानो वालहरू लगाइसकेका छन्। योतर्फ अब फेरि यसलाई सिल गरेर यसको बाहिर अर्को संरचना निर्माण गरिन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ कति फाइबरहरू, कति लाइनहरू चाहिँ पावर हाउसतर्फबाट ल्याएका छन् भन्ने बारेमा पनि। हिजो 4वटा फ्लड लाइटहरू बलेका थिए भने आज 2वटा फाइनल टेस्टिङको काम रहनेछ। होर्डिङ बोर्डहरू राख्ने काम अहिले ट्यु मैदानमा निकै तीव्र गतिमा काम भइरहेको छ। होर्डिङ बोर्डहरू जुन यसरी राखेका छन् हाम्रो अनर्स लाउन्जतर्फ, त्यो राख्ने काम सुन्दर तरिकाले भइरहेको छ। साथै माथितर्फ हाम्रो बन्दैछ यो अनर्स लाउन्ज र तलतर्फ चाहिँ कुर्सीहरू राखिरहेका छन्। यसरी रङ्गी बिरङ्गी कुर्सीहरू तलतर्फ राखि नै रहेका छन् भने अन्य भागतर्फ पनि यसरी एनसिएल लगायत अन्य स्पोन्सरहरूको पोस्टरहरू टाँस्ने काम चलि नै रहेको छ। साथै अमोडाको गाडी पनि आइसकेको छ र इस्ट जोनमा यो फ्यानपिट जोन लगायत अन्य चियर लिडिङ जोनहरू पनि बन्न थालिसकेको छ र साउन्ड सिस्टम र क्यामेराका इक्विपमेन्टहरू पनि ट्युतर्फ आइ नै रहेको छ। तपाईँलाई देखाउन चाहे यति मात्रामा। र लाइनिङका कामहरू अहिले ग्राउन्डमा यसरी धागो बाँधेर लाइनिङका कामहरू भइरहेको छ। साथै यो क्यामेरा एङ्गलका लागि अन्य ठाउँतर्फ पनि निकै सुन्दर कामहरू चलि नै रहेको छ। साथीहरू, यसरी अहिले हाम्रो ब्लकहरू तर्फ जाने ठाउँमा गेटहरू राखि नै सकेको छ। अब भित्रपट्टि हुनेछ होर्डिङ बोर्डका कामहरू, जसका लागि अहिले सबै फ्रेमहरू राख्ने काम सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ रेडबुलका स्पोन्सर्सबाट यसरी राखिने होर्डिङ बोर्डका फ्रेमहरू र अन्य फ्रेमहरू बन्ने क्रम जारी नै छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ होर्डिङ बोर्ड राख्ने ठाउँमा। अब बिस्तारै हाम्रो यो जुन बीचमा राखिएको भाग छ त्यसमा पनि घेरबार गरिन्छ, यसमा पनि घेरबार गरिन्छ र सबै पार्टिसन साइडमा छुट्टा छुट्टै गार्डहरू, सेक्युरिटी गार्डहरू परिचालन गरिन्छ र आफ्नो ठाउँबाट अर्को ठाउँमा प्रवेश चाहिँ निषेध गरिएको छ। यहाँनिर देखिरहनु भएको छ होर्डिङ बोर्डका लागि निकै शानदार फ्रेमहरूको निर्माण भइसकेको छ। आजदेखि पोस्टर टाँस्ने छ, योतर्फ पनि पोस्टर टाँसेर सुन्दर बनाइने यो भागमा अहिले निकै राम्रो गतिविधिहरू भइरहेको छ। तपाईहरुलाई देखाउन चाहे। अहिले इस्ट जोनमा यो माथिको संरचना सबै निर्माण कम्प्लिट भइसकेको छ। जुन रङ रोगनहरू गर्नुपर्ने कामहरू थियो त्यो पनि सकिसकेको हामीले देख्न पाइरहेका छौँ। र इस्ट जोनमा अब केही बाँकी कामहरू छ भने त्यो भनेका यो माथि होर्डिङ बोर्डको साइडमा केही खालको एनसेलका स्टिकरहरू अझ पनि टाँसिने सम्भावना रहेको छ। र इस्ट जोनमा अब कुर्सीमा सबैतर्फको यो सामान सफा गर्ने लगायत प्लास्टिक ऱ्यापिङ अनऱ्यापिङका कामहरू मात्र रहनेछ। अनि यहाँनिर देखाउनु पनि चाहे यसरी अहिले दुईवटा घेरा बार राखिसकेको छ यो इस्ट जोन र हाम्रो यतापट्टि टावर वाच टावरको साइडमा यसरी दुईवटा घेराबार राखेर सुरक्षित बनाउँदै गइरहेको छ। तपाईले देखिरहनु भएको छ यो दृश्य। दिनदिनै चाहिँ नयाँ संरचनाहरू बन्ने क्रम जारी नै छ र विशेष गरी हाम्रो यो टियुमा जति पनि क्यामेराका लागि सामानहरू आएका छन्, जति पनि साउन्ड सिस्टमहरू आएका छन्, त्यसको लागि पनि अब सेक्युरिटी वाइज निकै कडा गरिनेछ। तपाईहरुले यहाँ टियु मैदानतर्फ यो कामहरू देखिरहनु भएको छ र स्क्रिन बोर्ड यतातर्फ राखिनेछ साथीहरू। यहाँ स्क्रिन बोर्डका लागि केही ठाउँहरू अभाइलेबल गरिएका छ। योभन्दा पछाडि र माथितर्फ चाहिँ क्यामेरा एङ्गल राखिनेछ भने योतर्फ चाहिँ स्क्रिन बोर्ड राखिनेछ र अहिले अन्य भागतर्फ यसरी कामहरू सकाउने क्रम जारी छ। शानदार तरिकाले कामहरू सकाउने काम, विशेष गरी सबभन्दा रोचक लागेको भनेको यो फ्यान बेसतर्फको दृश्य हो। इस्ट जोनको यो पछाडि भागतर्फ अहिले फुड स्टलहरू, टोयलेटहरू लगायत अन्य संरचनाहरू बन्ने क्रम जारी नै छ। यहाँनिर अहिले पनि यो मेटल वर्कहरू चल्दै गइरहेको छ। कलरिङको कामहरू हिजोबाट सुरु भएको थियो गेटतर्फ भने अन्य संरचना फुड स्टलका लागि बनाउन सामानहरू आइरहेको छ। तपाईहरुले हेर्नु भएको छ माथितर्फको सबै कामहरू फाइनल फेजतिर गइसकेको छ र अहिले यो पछाडि चाहिँ फुड इन्स्टल र अन्य कामका लागि यसरी सामानहरू आउने क्रम जारी नै चपाइरहेको छ। तपाईहरुलाई यहाँ देखाए पनि यो तर्फको दृश्य। अब एनपिएल सोमबारबाट सुरु छ। पहिलो गेम फ्लड लाइटमा हुँदैछ र त्यसको लागि पनि रात्रिकालीन समयमा निकै शानदार कामहरू हुनेवाला छ। तपाईहरुले देखिरहनु भएको छ कसरी कामहरू चल्दै गइरहेको छ भन्ने बारेमा पनि। यसरी ठाउँ ठाउँतर्फ यो गेटका लागि चाहिँ बिमहरू राखिसकेका छन्। योतर्फ पनि अब गेट निर्माण हुँदैछ साथीहरू, निकै चम्किलो तरिकाले। अब यहाँ ठाउँ ठाउँमा यस्ता लाइटहरू पनि राखिएका छन्। अब यो गेट निर्माण, पार्किङका व्यवस्था लगायत अन्य कामहरू त्यो मैदानमा चल्दै गइरहेका छन्। टोयलेट पनि एकचोटि साथीहरूलाई टोयलेटको भिजिट गराउँ। यसरी एक एउटा ब्लकतर्फ जान एक एउटा गेट निर्माण भइसकेको छ र गेटभित्रबाट अन्य जोनतिर जान सख्त मनाही छ। त्यहाँनिर ब्यारिकेड राखिसकेका छन् र टोयलेटतर्फको दृश्य पनि देखाउन चाहे। यसरी लङ टोयलेटको लागि तिनवटा चारवटा ठाउँहरू बनाइएको छ भने सर्टको लागि चाहिँ यतातर्फ राखिएको छ। यो टोयलेट निर्माणको काम करिब सकिनै सकेको पनि छ। यस्तो टोयलेट 6 देखि 8वटा अहिले त्यो मैदानतर्फ निर्माण भइसकेका छन्।